मजा। ल मटर चाहिँ मैले पटै किनेर रेणुकुल दामी रहेछ साग पनि। यो भाँचिनुभन्दा चाहिँ यसलाई हाम्रो यहाँनिर मकेर यस्तो। आज भने चाहिँ बिहान बिहानै आकाशतिर पुरा धुम्म लागिरहेको छ है, पानी पर्ला जस्तो भइरहेको छ आज चाहिँ बिहान बिहानै। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। अनि बिहानको ड्युटी लाग्यो है हामी चाहिँ, म चाहिँ अब साथीहरू अलिकति अगाडि गएको छ, तर आज छिटै छ अलिकति है। मौसम चाहिँ आज बिहान बिहानको एकदमै पानी पर्ला जस्तो भइरहेछ है, पुरै हेरौँ पानी आउने हो कि। र आज अब दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। बिहानै आज त पानी पनि छिटाउनु थाल्यो त हौ, हल्का हल्का पानी छिटाउँदैछ। पानी आउँछ होला आज दिउँसो। हाम्रोतिर चाहिँ घरिघरि भुइँचालो आयो भन्छ, तर मैले चाहिँ चाल चाहिँ पाइनँ है। अनि कतिजनाले चाहिँ चाल पाउँदो रहेछ नि त, टोटली चाहिँ होइन, हल्का हल्का है बिस्तारै बिस्तारै भुइँचालो हिजो पनि आयो अरे, र आज पनि बिहानखेरि आयो भन्दैछ है, लगभग 4 बजी अलिक पछाडि होला भुइँचालो आयो भनेर चाहिँ यहाँ सोसियल मिडियातिर है उयो गरिरहेको थियो नि त, कतिजनाले लेखिरहेको थियो अर्थक्विक आयो, कसले चाल पाउनु भयो भनेर है। र मैले चाहिँ चाल पाइनँ, म चाहिँ निदाएको थिएछु क्या हो। र हिजो पनि आयो भन्दै थियो दिउँसो। अर्थक्विक चाहिँ आएको आएकै छ हाम्रोतिर चाहिँ, कुन दिन चाहिँ जोडले नै आउँछ होला, बिस्तारै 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 आउँदा आउँदै। आज किन सबैजना ढिलो गरेछ, लु म चाहिँ फर्केको पनि भरेर। आज पानी आउने यसो विचार गर्दा रहेछ आकाशतिर। दामी रहेछ साग त यहाँ त, अन्त लु साग दामी रहेछ है, पत्ता पनि ठुल्ठुलो। पसिना आउँछ जस्तो लाग्यो।
कत्रो कत्रो भएको थियो हेर त अहिले।
रेणुकुलस कोपिला लाग्दो रहेछ लु, दामी दामी कलरमा। यहाँनिर यो चाहिँ येल्लो कलरमा के अरे क्यालेन्चुला है, दामी फुलिरहेको छ। यो चाहिँ बिग्रेछ अलिकति, स्याहार पुरानो छ यसलाई।
त्यो त्यस्तै हो। यो स्टार लिली।
खोइ ए स्टार लिली भनेको कस्तो फुल्छ?
सेतो सेतो यस्तो।
ए त्यो सेतो सेतो यस्तो यस्तो। खोइ घन्टे फुल कहाँ फुल्यो नि? ए यो भनेको ए त सिङ्गलै हो होइन, पर डबल अस्ति मैले खिचेको थिएँ त, देखिनुहोस् मजाले फुलिरहेको छ नि।
यो सिङ्गल हो। यहाँ सिङ्गल यो।
दामी फुलेको रहेछ। येलो कलरमा ल। एच बारीमा हिजो चाहिँ खोर्सानीको ब्याट राखेँ बोला बोला। ल अब चाहिँ म चाहिँ निक्लेको, एकछिन बसेर पनि पानी छिटाउनु थाल्यो। आज चाहिँ दिउँसो चाहिँ जाडै हुने रहेछ, पानी छिटाउँदैछ पनि हल्का हल्का। पानी पर्नु सुरु भयो, छिट्याउँदैछ हल्का, पानी पर्ने रहेछ हल्का। ल यहाँनिर चाहिँ पानी सारिदिन आएको, हिजो लगाएको खोर्सानीको ब्याटमा चाहिँ पानी हालिदिइरहेको छु नि त, अनि पानी सारिदिइरहेको छु। र अब चाहिँ गोठमा झिक्रा टिपेर त्यहाँदेखि चाहिँ फेरि घाँसहरू काट्नु पऱ्यो है। र धुम्म लागेको बेलामा है मजाले अलिक सिमसिम सिमसिम पारी आएको बेलामा चाहिँ बारीहरू पनि हरियो देख्दो रहेछ, मजाको हरियो देखिरहेको छ। यहाँ चाहिँ मटरहरू पनि फुलेर है ठक्कै देखिरहेछ। रेनुकुलस चाहिँ हाम्रो पनि मजाले फुलेको छ है। एउटा दुईवटा तिनवटा चारवटा चाहिँ बाँचेको छ है। चारवटा बाँचेकोमा यो कलर एउटा छ है। यो चाहिँ मैले पटै किनेर ल्याएको है, अलिक महँगै पऱ्यो, दामी छ कलर पनि रेनुकुलसको यो चाहिँ। फेरि आएछ भ्याकुरा। मकैहरू चाहिँ खत्तम बनाउँछ नि त यो चराले। एक भारी घाँस लिएर आउँछु। आज अलिक जाडो जाडो दिन्छ है, शीतल पनि छ, तर कामहरू गर्नुको लागि चाहिँ एकदमै। यता त मटरलाई सिटा पनि लाउनु पाएको छैन, अहिले पो राम्रो आएछ यहाँनिर त मटर। त्यही सिटा लगाइदियो भने त फल्छ होला यो यसो विचारमा चाहिँ। यता चाहिँ मटरमा पुरै फुल आइसकेछ है। हेर्नु न, अब चाहिँ चराले खाने डर हुन्छ, फुल पुरा लागेछ नि यहाँ चाहिँ मटरमा चाहिँ मजाले फुल आएछ। तल्लो गराउनु चाहिँ त्यति राम्रो आएन। चराले चाहिँ काबै बनाउँछ नि त हौ, अलिअलि आउँदैन चरा पनि हो नि। ल घाँस पनि काटेर लाँदैछु म चाहिँ। किन कराएको? अब चाहिँ घाँस हाल्ने बेला भएको। ल गाई बाख्रालाई घाँस हालिदिन्छु। दाना पनि रेडी भिजाइरहेको छ। यो चाहिँ टक्कै 12, 12:30 बजी हामी दिन्छौँ नि त दाना गाईलाई। म घाँस हालिदिने गाई बाख्रालाई। सागको डुको हेर्नु न कस्तो मजाको भइरहेको थियो यहाँनिर, टिपेर खाने बेला ठिक्कै भएको थिएछ मजाको। ल म चाहिँ यहाँनिर मटरलाई सिटा लाउन गएँ, सिटा अलिकति लिएर आएँ। यहाँ चाहिँ मटर चाहिँ राम्रो आएको रहेछ, तर सिटा नभएर चाहिँ हेर्नु नि भुइँमै लडिरहेछ नि त। अनि यसलाई चाहिँ सिटा लगाइदिन्छु। यहाँ चाहिँ अलिकति भए पनि सिटा लगाएर अलिकति आएको रहेछ है। यहाँनिर चाहिँ भुइँमै यसलाई सिटा लगाइदिने, अलिक यतैतिर खोजखाज बनाउने है। अनि यहाँनिर अलिक लिएर माग्छु। ल मटर फल्नु सुरु भयो चाहिँ हाम्रो पनि यहाँनिर मजाले कस्तो दामी लागिरहेको छ हेर्नु पेप्टा। यो मटरको खेती चाहिँ अलिकति ढिलो भयो जस्तो लाग्यो है। अलिक छिटो हुनु भने चाहिँ पानी चाहिँ मजाले पुग्थ्यो नि त्यो मटरलाई। हेर्नु न कस्तो मजाले आएको छ, तर पानी चाहिँ अलिकति कम्ती पुग्दैन भनौँ न। अब यसलाई त त्यो पेप्टा पनि लाग्दै थियो है, पानी चाहिँ अब अलिक पुग्दैन हो। पानी आइदियो भने चाहिँ ठिकै हो, आइदिएन भने चाहिँ अब यो मटर चाहिँ यति नै हो, फुल जति लागेको छ त्यति मात्रै फल्छ है। अनि यहाँनिर पेप्टा हेर्नु कस्तो मजाले लागेको छ है। त्यो ड्याङमा त झन् ड्याममै मजाले लागिरहेको छ पेप्टा। यहाँ चाहिँ मैले चाहिँ सबै यो मुलाको यो नाभो उम्रेको चाहिँ सेप हुन्छ नि त, अनि मैले चाहिँ सबैहरूलाई उखाल्दै अनि गाईलाई लानु पऱ्यो। यो चाहिँ दामी फुलेछ पनि। यो उँभोबाट कालो भएर आउँदैछ है। गाउँहरू चाहिँ मजाको देख्छ, तर यस्तो हुँदाखेरि चाहिँ पानी आउला जस्तो छ। ज्याकेटहरू पनि सबै मैला भइसकेको छ, धुनु पनि पाएको छुइनँ। अनि अब चाहिँ के गर्नु गएको भन्दाखेरि चाहिँ मुलाको बिउ चाहिँ पुरै हाम्रो लडेको छ नि त, त्यसलाई चाहिँ कति चाहिँ अघि पानीले भेटेर झन् ढल्केछ है। त्यसलाई मजाले बान्सान गरेन भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ झन् भाँचेर सबै उयो कुन्छ है। त्यसले गर्दा चाहिँ बनाउनु लाग्न आँटेको। ल अब चाहिँ लागेको बारीमा। आज चाहिँ दिन राम्रो भएन। मुलाको बोट चाहिँ अघि पानीले अलिकति भेटेर चाहिँ के गरे भएछ भन्दाखेरि चाहिँ यसरी लडेछ। यो लड्यो भने चाहिँ फेरि काम लाग्दैन नि त। अनि यसलाई चाहिँ उठाएर बान्सान गरिदियो भने चाहिँ भाँचिसकेको छ, यसरी भाँचिन्छ है। हो त्यही भाँचेर त बनाउनु पर्छ भनेको त। के डान्स पो गर्दैछ त। हेर न, लडेर रटी भने यहाँनिर मुलाको बिउ त है ढङ्गै लड्यो।
के भर्दैछ?
अब चाहिँ यहाँनिर उठाउने कार्यक्रम गर्दैछौँ हामी।
बाबा मुलाको बिउ त म खाइदिन्छु।
हौ
के भत्काउँदैछ हौ भाइ?
मुलाको बिउ पनि खान्छौ?
के भत्काएको त?
यहाँ खन्नुपर्छ होला। ल आज चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब यहाँनिर मुलाको बिउ चाहिँ टक्कै यसलाई बान्छान गरेन भने चाहिँ सबै भाँचिन्छ है। र पानी आउला जस्तो भएर चाहिँ नि त, पानी आयो भने चाहिँ पानीको लोडले गर्दा चाहिँ यो भाँचिन्छ है। यो भाँचिनुभन्दा चाहिँ यसलाई चाहिँ ठक्कै बान्छान गरिदियो भने चाहिँ एकदमै राम्रो हुन्छ नि त। र यसलाई बान्नुको लागि चाहिँ हेर्नु न, अब चाहिँ टक्कै यहाँनिर खम्बाहरू गाड्ने, खम्बाहरू गाडेर चाहिँ त्यहाँदेखि चाहिँ हाम्रो यहाँनिर ऊ देखेन, ऊ
छक्कै परिस्। स्कुटी कुदाउँदैछ अब।
स्कुटी कुदाउँदैछ, घोडा कुदाउँदैछ, घोडा।
स्कुटी कुदाउने सोखहरू पुरा।
यसलाई चाहिँ यस्तो प्रकारले उठाउँदैछौँ हामीले है।
यहाँ बुढीको
यतिको ठिकै हुन्छ। बिचमा एउटा खम्बा हाल्नुपर्छ। यति गरेन भने चाहिँ मुलाको बिउ फेरि भाँचिने डर हुन्छ नि त। भाँच्यो भने त के बेर कामको भइहाल्छ फेरि। ल अब चाहिँ मुनिपट्टि अझै एउटा दिनुपर्छ है। अब चाहिँ हुँदैछ यो रेडी मजाले है। माथिबाट चाहिँ कस्तो देख्छ भने नि, अब चाहिँ लड्यो ओड्यो भने पनि भाँचिने चाहिँ डर भएन। मुला लु हेर्नुहोस् है, यो मैले रोप्दै गर्दा पनि हाम्रो एकजना युकेबाट युट्युब फ्यामिली हुनुहुन्थ्यो नि त, उहाँले भन्नुहुँदै सोध्नुहुँदै थियो मुलाको बिउ कसरी रोप्छ कसरी हुन्छ भनेर देखाउनुहोस् ल भनेर है। अहिले चाहिँ यतिको भइसकेको छ है, फुलेर हेर्नुहोस् है दामी देखिरहेछ है फुलेको बेलामा। अब यो फल लाग्दैछ, यो टक्कै फुलि पनि सक्छ, त्यहीँ फल पनि लागिसक्छ, छिप्पिन्छ पनि टक्कै त्यहाँदेखि चाहिँ है। त्यहाँदेखि म यसलाई काट्छु है, काटेको पनि देखाउँछु तपाईँहरूलाई। अनि काटेर यसलाई कसरी चाहिँ बिउ निकाल्छ त्यो पनि देखाउँछु म तपाईँहरूलाई हो। बन्दै गर्नुहोस् भ्लगमा चाहिँ। पानी आउनु थाल्यो, लु लागौँ हामी
मेरो पल्लो
बोकन नि।
गोजी छैन।
ल यहाँ चाहिँ हामीले सबै सकिदिउँ भन्दा पनि एउटा खम्बा चाहिँ यहाँ लाउनु पर्ने। अब यो भोलि मात्रै लगाइदिनुपर्छ, अहिले पानी छिटाउँदैछ, अलिकति पाठाको त्यो बस्ने ठाउँ बनाउनु छ मेरो चाहिँ। ल अब चाहिँ गएको घरमा अलिकति पाठा पानीले भिज्छ पानी होइन, अनि बस्ने ठाउँ बनाउनु पर्ने है, त्यसले गर्दा चाहिँ लागेको। के गर्दैछ हँ दुईजना के गर्दैछ त्यहाँ?
मुसा काट्दैछ।
हँ ए हो,
दुलो कत्रो छ।
पानी आउने रहेछ है, पाठा कराइरहेछ हाम्रो धुमधाम। के गरेको? पाइपको गाडी खेल्छ, मलाई सानोको याद पो आयो खेल्दा त।
अलिकति मजबुती बनाउनु पर्यो
के बनाएको तिमीले?
यो।
आम्मामा बाख्रा कराएको नि त, फुल रोप्ने ठाउँ बनाएको अरे रन्जुले नि है।
पक्का बनाएको छु त, काट्न दिनु मलाई। होइन
तोरी फुलेको हेर्नु न, आम्मामा क्या दामी देखिरहेछ, मजाले फुलिरहेछ तोरी चाहिँ, दामी हुन पनि दामी देखिरहेछ, यति मजाको देखिरहेछ है। हाम्रो चाहिँ गोठको च्यादरहरू पनि सबै मक्केर यस्तो भइसकेको छ। अब यो गोठको च्यादर चुने भइसकेको छ भन्दा पनि बर्खा लाग्नुभन्दा अगाडि चाहिँ चुन्छ होला यो पानी आयो भने चाहिँ। अनि यहाँ चाहिँ पाठा राख्ने जग्गा हाम्रो, यहाँ चाहिँ सिसा लगाइदिउँ भनेको पानी चुन्छ भनेर चाहिँ पुरै उयो भएको छ नि त, अनि सिसा लगाइदिउँ भनेको यहाँ चाहिँ। अब बेलुकाखेरि चाहिँ यस्तो भइरहेछ मौसम चाहिँ। अब चाहिँ रात पर्न लाग्यो, कुखुराहरू पनि पसेको छैन, रात पर्न आँट्दा पनि। अब चाहिँ पानी त आउनु सकेन बाबा,
कता कता आउँछ अघि यो जग्गामा चाहिँ।
धुम के चिसो जाडो मात्रै भएको है।
कति ठाउँ त आयो नि।